नमस्कार दर्शकवृन्द, बीएम चलचित्र समाचारमा यहाँलाई हार्दिक स्वागत गर्दछु म किरण गिरी। अब सुरु गरौँ आजको प्रमुख समाचारहरूबाट। डार्क कमेडीमा निर्माण भएको चलचित्र चङ्गा चेटको ढल्की ढल्की गीतको भिडियो सार्वजनिक भएको छ। असोज 5 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र इन्टु मिन्टु लन्डनमा की नायिका जापान उडेपछि निर्देशक रिनेसा तनावमा। नेपाली चलचित्रको बजारमा बलिउडका सुपरस्टार गोविन्दा र उनकी छोरी टिनाको चर्चा परिचर्चा चुलिँदै। गाजलुकी नायिका सृष्टि अभिनीत चलचित्र बाँध मायाले शुक्रबारबाट प्रदर्शनमा आउँदै।
विभिन्न ब्रान्ड प्रमोसनको लागि तपाईले चाहेको संख्यामा एसएमएस पठाउन सकिने। विवाह, व्रतबन्ध, धार्मिक कार्य तथा विभिन्न सभा समारोहका लागि एकैपटक धेरैलाई खबर तथा निमन्त्रणा पठाउन सकिने। तपाईको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने। विस्तृत जानकारीका लागि Digitainment Private Limited, New Road, Kathmandu. Phone number 4269620।
यो जोड्दा नि भएन, त्यो जोड्दा नि भएन, लौ न हैरान भो, कुनै राम्रो टिभी हेर्ने उपाय छैन।
अरे एउटा टिभी हेर्नलाई यत्रो पिर, यता सुन। हे हे हे, बजारभरि नाना थरी बक्सा बाँडिरहेछन्, राम्रो छान्न नजानेर सबले दुःख पाछन्। नेपालभरि नेटवर्क भएको एउटै मात्र राम्रो, ढुक्कैसँग जोड्नु साझै म्याक्स टिभी हो हाम्रो। छाता ओढी पानी गोली हेर्ने दिन गए, म्याक्स टिभी सफा आउँछ सबले बुझ्ने भए। छाता ओढी पानी गोली हेर्ने दिन गए, म्याक्स टिभी सफा आउँछ सबले बुझ्ने भए।
200 भन्दा बढी च्यानल आउँछ म्याक्स टिभीमा, 60 भन्दा बढी एचडी च्यानल आउँछ म्याक्स टिभीमा। नेपालमै पहिलो पल्ट टु वे प्रविधिबाट आफ्नो अनुकूलको समयमा जुनसुकै कार्यक्रम हेर्न सकिन्छ म्याक्स टिभीमा। अब ढुक्कसँग डिजिटल टिभी हेर्ने भनेकै म्याक्स टिभी हो।
दर्शकवृन्द, बीएमएचडी सिनेमाको चलचित्र समाचार अब विस्तारमा।
द कमेडीमा निर्माण भएको चलचित्र चङ्गाचेटको एक नयाँ गीतको भिडियो सार्वजनिक गरिएको छ। नायिका प्रियंका कार्की, आयुष्मान देशराज जोशी, सन्दीप छेत्री, रविन्द्र झा, सुरक्षा पन्त र परमिता आर्यल राणा लगायत कलाकारहरूको अभिनय रहेको र कार्तिक 16 गतेलाई प्रदर्शन मिति तय गरिएको उक्त चलचित्र चङ्गाचेटको दोस्रो गीतलाई निर्माण पक्षले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको हो। यसअघि सार्वजनिक गरिएको उक्त चलचित्रमा समावेश गीत गोजीमा दम छैनले नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्न सफल भइरहेको समयमा निर्माण टिमले उक्त ढल्की ढल्की बोलको गीतलाई सार्वजनिक गरेको हो। हरिहर तिमल सिन्हाको शब्द रहेको उक्त गीतमा मिस्टर आरजेको संगीत र अल्मोडा राणा उप्रेतीको स्वर रहेको छ। रियल जोडी अभिनेत्री प्रियंका कार्की र अभिनेता आयुष्मान देशराज जोशी, सन्दीप छेत्री, रविन्द्र झा, सुरक्षा पन्त र परमिता आर्यल राणामाथि छायाङ्कन गरिएको उक्त गीतको भिडियोलाई नृत्य निर्देशक प्रवीण सिंहले नृत्य निर्देशन गरेका छन्। माधव वाग्ले र शर्मिला पाण्डेको संयुक्त निर्माण रहेको चलचित्र चङ्गाचेटलाई निर्देशक दिपेन्द्र के खनालले निर्देशन गरेका छन्। चलचित्रमा प्रदीप भारद्वाजको कथा, अर्जुन पोखरेल, मिस्टर आरजेको संगीत, निर कडेलको छायाङ्कन, दीर्घ खड्काको सम्पादन रहेको छ।
यो जोड्दा नि भएन, त्यो जोड्दा नि भएन, लौ न हैरान भो, कुनै राम्रो टिभी हेर्ने उपाय छैन।
अरे एउटा टिभी हेर्नलाई यत्रो पिर, यता सुन। हे हे हे, बजारभरि नाना थरी बक्सा बाँडिरहेछन्, राम्रो छान्न नजानेर सबले दुःख पाछन्। नेपालभरि नेटवर्क भएको एउटै मात्र राम्रो, ढुक्कैसँग जोड्नु साझै म्याक्स टिभी हो हाम्रो। छाता ओढी पानी कोरी हेर्ने दिन गए, म्याक्स टिभी सफा आउँछ सबले बुझ्ने भए। छाता ओढी पानी कोरी हेर्ने दिन गए, म्याक्स टिभी सफा आउँछ सबले बुझ्ने भए।
200 भन्दा बढी च्यानल आउँछ म्याक्स टिभीमा, 60 भन्दा बढी एचडी च्यानल आउँछ म्याक्स टिभीमा। नेपालमै पहिलो पल्ट टु वे प्रविधिबाट आफ्नो अनुकूलको समयमा जुनसुकै कार्यक्रम हेर्न सकिन्छ म्याक्स टिभीमा। अब ढुक्कसँग डिजिटल टिभी हेर्ने भनेकै म्याक्स टिभी हो।
नृत्य निर्देशनबाट नेपाली चलचित्रको बजारमा राम्रै छाप छोड्न सफल नृत्य निर्देशक रेनेसा बान्तबा राईको डेब्यू निर्देशनमा निर्माण भएको चलचित्र इन्टु मिन्टु लन्डनमा यही शुक्रबार असोज 5 गतेबाट प्रदर्शनमा आउँदैछ। आफ्नो डेब्यू चलचित्रलाई लिएर निकै उत्साहित रहेकी निर्देशक रेनेसामा उत्साहको साथसाथै एक किसिमको डर पनि लागिरहेको बताएकी छिन्। साथै चलचित्रको प्रदर्शन मिति नजिकै गर्दा चलचित्रकी प्रमुख पात्र नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह जापानमा आयोजना भएको सूर्य इन्टरनेसनल अवार्डमा सहभागिता जनाउनको लागि जापान गएपछि निर्देशक रेनेसालाई चलचित्रको प्रचार प्रसारमा केही समस्या उत्पन्न भएको बताइएको छ। साथै नायिका साम्राज्ञी जापान उडेपछि गत आइतबार सम्पन्न भएको एलजी सिने सर्कल अवार्डमा निर्देशक रेनेसाले स्टेजमा नायिका भएर नायक धीरज मगरसँग नृत्य प्रस्तुत गर्नु परेको थियो भने यति बेला रेनेसा चलचित्रका दुई नायक धीरज मगर र शाहरुख ताम्राकारलाई लिएर चलचित्रको प्रचार प्रसारको लागि खटिरहेकी छिन्। समाचार स्रोतका अनुसार चलचित्रको प्रदर्शनीको मुख्यमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह एकाएक चलचित्रको प्रसारमा सहभागी नभई अवार्डमा सहभागी हुने भन्दै जापान उडेपछि चलचित्रकी निर्देशक रेनेसा बान्तवा राई असन्तुष्ट रहेकी पनि बताइएको छ। नेपाली चलचित्रका अहिलेका सुपरस्टार नायक अनमोल केसी अभिनीत चलचित्र गाजलुबाट नेपाली रजतपटमा डेब्यू गरेकी नायिका तथा पूर्व मिस नेपाल सृष्टि श्रेष्ठ अभिनीत चलचित्र बाँधमायाले यही शुक्रबार असोज 5 गतेबाट प्रदर्शनमा आउँदैछ। पहिलो चलचित्र गाजलुले बक्स अफिसमा राम्रो व्यापार गर्न सफल भएपछि नायिका श्रेष्ठको व्यस्तता पनि बढ्न गएको थियो। तर उनी अभिनीत दोस्रो चलचित्र रोमियो एन्ड मुनाले कमाई राम्रो गर्न नसके तापनि उनको अभिनयको भने खुब प्रशंसा भएको थियो। यही क्रममा प्रदर्शनमा आउन लागेको उनको तेस्रो चलचित्र बाँधमायाले प्रति नेपाली चलचित्र प्रेमी दर्शकहरूको झुकाव बढिरहेको पाइएको छ, जुन चलचित्रमा उनी एक सोझी गाउँले युवतीको भूमिकामा प्रस्तुत हुँदैछिन्। निर्देशक सबीर श्रेष्ठ निर्देशित उक्त चलचित्रमा नायिका सृष्टिले नायक आकाश अधिकारीसँग स्क्रिन सेयर गरेकी छिन्। साथै चलचित्रको प्रचार प्रसारको क्रममा आफूले गरेको कामबाट आत्मसन्तुष्टि मिलिरहेको बताउने सृष्टिले आफूलाई अनमोलको हिरोइन भन्दा कुनै दुःख नलाग्ने पनि बताएकी छिन्। साथै उनले अनमोलसँग भविष्यमा फेरि काम गर्न इच्छुक रहेको पनि बताएकी छिन्। यतिबेला नेपाली चलचित्रको बजारमा बलिउडका सुपरस्टार गोविन्दा र छोरी टिनाको चर्चा चुलिदो अवस्थामा रहेको छ। गत आइतबार राजधानीमा सम्पन्न तेस्रो सिने सर्कल अवार्डमा सहभागी हुनको लागि नेपाल आएका गोविन्दाको नेपाल आउँदा चर्चा चुलिनु स्वाभाविक पनि हो, किनभने गोविन्दाले एक समय बलिउड नगरीमा राज गर्न सफल भएका थिए भने उनको नृत्यकला र अभिनयबाट भारतीय दर्शक मात्र नभई विश्वभरि छरिएर बसेका हिन्दी चलचित्रका दर्शकहरूको मनमा पनि राज गर्न सफल भएका थिए। बुबा गोविन्दाको साथमा नेपाल भ्रमणमा आएकी टिना पनि नेपाली चित्रकर्मी र कार्यक्रम आयोजकका लागि समेत आकर्षकको केन्द्र बन्न सफल भएकी छिन्। टिना बलिउड अभिनेत्री नभए तापनि अभिनेता गोविन्दाको छोरी भएका कारणले सबैको आकर्षणको केन्द्र बन्न सफल भएकी हुन्। कार्यक्रममा केही अवार्ड समेत वितरण गरेकी टिनाले सबैको ध्यान आफूतिर तान्न सफल भएकी थिइन् भने उनलाई बलिउडकी चर्चित नायिका रविना टन्डनसँग पनि तुलना गरिएको थियो। साथै समाचार स्रोतका अनुसार नेपाली चलचित्रका केही निर्माता निर्देशकले गोविन्दाकी छोरी टिनालाई नेपाली चलचित्रमा अभिनय गराउन पाए आफ्नो र चलचित्र दुवैको चर्चा हुनुका साथसाथै चलचित्र पनि सफल हुने बताएको बताइएको छ।
विभिन्न ब्रान्ड प्रमोसनको लागि तपाईले चाहेको सङ्ख्यामा एसएमएस पठाउन सकिने। विवाह, व्रतबन्ध, धार्मिक कार्य तथा विभिन्न सभा समारोहका लागि एकैपटक धेरैलाई खबर तथा निमन्त्रणा पठाउन सकिने। तपाईको कुनै पनि इभेन्टको लागि भोटिङ कोड क्रिएट गरेर भोटको व्यवस्था गर्न सकिने। विस्तृत जानकारीका लागि Digitainment Private Limited, New Road, Kathmandu. Phone number 4269620।
यो जोड्दा नि भएन, त्यो जोड्दा नि भएन, लौ न हैरान भो, कुनै राम्रो टिभी हेर्ने उपाय छैन?
अरे एउटा टिभी हेर्नलाई यत्रो पिर, यता सुन। हे हे हे, बजारभरि नाना थरी बक्सा बाँडिरहेछन्, राम्रो छान्न नजानेर सबले दुःख पाछन्। नेपालभरि नेटवर्क भएको एउटै मात्र राम्रो, ढुक्कैसँग जोड्नु साझै म्याक्स टिभी हो हाम्रो। छाता ओढी पानी कोरी हेर्ने दिन गए, म्याक्स टिभी सफा आउँछ सबले बुझ्ने भए। छाता ओढी पानी कोरी हेर्ने दिन गए, म्याक्स टिभी सफा आउँछ सबले बुझ्ने भए।
200 भन्दा बढी च्यानल आउँछ म्याक्स टिभीमा, 60 भन्दा बढी एचडी च्यानल आउँछ म्याक्स टिभीमा। नेपालमै पहिलो पल्ट टु वे प्रविधिबाट आफ्नो अनुकूलको समयमा जुनसुकै कार्यक्रम हेर्न सकिन्छ म्याक्स टिभीमा। अब ढुक्कसँग डिजिटल टिभी हेर्ने भनेकै म्याक्स टिभी हो।
हस्त दर्शकवृन्द, आजको लागि बीएम चलचित्र समाचार यति नै। यहाँहरूबाट बिदा लिनु अगाडि आजको प्रमुख समाचार पुनः एकपटक। डार्क कमेडीमा निर्माण भएको चलचित्र चङ्गा चेटको ढल्की ढल्की गीतको भिडियो सार्वजनिक भएको छ। असोज 5 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र इन्टु मिन्टु लन्डनमा की नायिका जापान उडेपछि निर्देशक रिनेसा तनावमा। नेपाली चलचित्रको बजारमा बलिउडका सुपरस्टार गोविन्दा र उनकी छोरी टिनाको चर्चा परिचर्चा चुलिँदै। गाजलुकी नायिका सृष्टि अभिनीत चलचित्र बाँध मायाले शुक्रबारबाट प्रदर्शनमा आउँदै।